एसी को सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यो फेजर र फेजर डायग्राम। अब फेजर भनेपछि रोटेटिङ भेक्टर्स। अब जुन चाहिँ यो इक्वेसन छ तिमीहरूको अगाडि, यसलाई हामीले ग्राफमा पनि रिप्रेजेन्ट गर्न सक्छ। साइनको ग्राफ चाहिँ यस्तो हुन्छ, साइनोसोइडल कर्भ चाहिँ यस्तो हुन्छ। सो यसलाई ग्राफमा पनि रिप्रेजेन्ट गर्दा भयो। अर्को way of representation, so phasor diagram चाहिँ खालि के हो भन्दाखेरि चाहिँ it's the other way of representing those quantity which are sign varying. So अब यसलाई यहाँ यसलाई चाहिँ फेजर डायग्राम भन्छ। यसमा चाहिँ तिम्रो एक्सिस हुँदैन, जस्तो यहाँ यसको एक्सिस छ, यसको चाहिँ एक्सिस पर्दैन। अब यसलाई लेख्दा चाहिँ कसरी बनाउँछ हेर है, टक्क बनायो। अनि यसको लेन्थ, फेजरको लेन्थले चाहिँ तिम्रो पिक भ्यालुलाई दिन्छ। अनि यसको एङ्गल, यो जुन चाहिँ ओमेगा टी घुम्दैछ, यो चाहिँ यसले दिन्छ ओमेगा टी। सो यो र यो सेम हो, यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन, यो चाहिँ phasors. So phasors are rotating vectors भनेको चाहिँ यस्तो हो है। जस्तो यो एउटा यो मार्करलाई सपोज मैले फेजर भने रोटेटिङ भेक्टर्स, रोटेटिङ भेक्टर्स कति एङ्गलले रोटेट गर्छ त्यो चाहिँ यो, यसलाई फेज एङ्गल भन्छ। साइनसँग जोडेको चाहिँ फेज एङ्गल। ओके, अब हेरौँ रेजिस्टिभ सर्किटको कुरा गरौँ। रेजिस्टिभ सर्किटको कुरा गर्दै गर्दाखेरि यहाँनिर गाइस, रेजिस्टिभ भनेपछि that circuit which only has resistor. So यसमा तिम्रो खालि के हुन्छ? रेजिस्टर मात्रै हुन्छ। अनि एसी सोर्स, एसी सोर्सलाई चाहिँ यसरी सिम्बोलिक रिप्रेजेन्टेसन हो एसी सोर्सको लागि। अनि एसी भोल्टेज, यो भोल्टेज हो, यो हामीले एसी जेनेरेटरमा अलरेडी पढिसकेको छ, epsilon naught sine of omega t. Okay, अब सबैमा नै हाम्रो मेन एम एउटै हुन्छ, करेन्ट निकाल्ने। म यहाँ लेख्दै पनि राख्छु, सबैमा नै हामीले करेन्टलाई निकाल्नुपर्ने हुन्छ। अब त्यसलाई निकाल्नुको लागि हामी अलग अलग फर्मुला चलाउँछौँ। यो चाहिँ सबैभन्दा सजिलो हो। यसमा चाहिँ तिमीले ओम्स ल लगाउनु पर्यो, भी इक्वल्स टु आइआर, सबैभन्दा इजिएस्ट वाला हो यो चाहिँ। सो यहाँनिर भीको जग्गामा यो लगायो, epsilon naught sine of omega t, आईको I, आरलाई उता लैजाउँ। अनि एउटा स्टेप मैले तिमीलाई पहिल्यै सिकाइसकेको छु, त्यो चाहिँ if sine omega t is 1, त्यति बेला चाहिँ आई कति हुन्छ? I naught, peak value. Sine omega टीको जग्गामा 1 लगायो भने तिम्रो I not खालि कति मात्रै आउँछ? Epsilon naught by R. So त्यहाँबाट तिमीले यही एक्सप्रेसनलाई I equals to in place of epsilon naught by R तिमीले के लेख्न सक्छौ? I naught sine of omega t. यो भयो। अब यहाँ सुन, यसमा चाहिँ के भयो? भोल्टेजको पनि फेज ओमेगा टी छ, करेन्टको पनि फेज ओमेगा टी छ। So both are in phase. सबैले भन के अरे? Both are in phase. यहाँ आएर so voltage and current in phase. अब यसलाई पनि हामीले ग्राफिकली पनि देखाउँछ, फेजर पनि बनाउँछ। अब ग्राफिकली देखाउँदा हेरौँ यहाँनिर। सो योहरू चाहिँ डाइरेक्ट पनि आउँछ सिबिएसईमा 3 मार्क्सको लागि। सो ग्राफिकली बनाउँदा चाहिँ मैले भनिसकेको छु, यहाँ लेख्नु पऱ्यो एप्सिलन राइट अन्त आई, यता पनि टाइम टी। फेजरमा चाहिँ एक्सिस हुँदैन, फेजरमा चाहिँ विदाउट एनी एक्सिस प्लट गर्नु परेन। अब हेर, सो म रेड मार्करले चाहिँ भोल्टेज बनाउँछु ल। सो जति पनि मेरो डिराइभेसनहरू छ म सबैमा रेड मार्करले के बनाउँछु? भोल्टेज। सो हेर, सो पहिला भोल्टेज प्लट गरेँ, टक्कै भोल्टेज प्लट गरेँ। अब बोथ are in phase भनेको चाहिँ करेन्ट पनि भोल्टेज जस्तै हुन्छ, सेम टु सेम। डटेड लाइन चाहिँ करेन्ट हो, डटेड नबनाएर ब्ल्याक कलर अलग अलग कलर चाहिँ सिम्पल सिधै सिधै बनाइन्छ। यो चाहिँ करेन्ट हो। So both are in phase, बुझ्यो?
Yes, sir.
अन्त स्टे फोकस ल, म थाहा पाउँदैछु कतिजनाको आउट अफ फोकस जाँदैछ, भिडियो डिस्टर्ब हुन्छ भनेर मात्रै मैले केही नगरेको। अब म पढाउँदा तिमी के के सोचिरह्यौ भने चाहिँ कहिले पनि बुझ्दैन ल। अब फेजर्स, यसको फेजर बनायो भने चाहिँ फर्स्टमा रेड मार्करले भोल्टेज अनि फेजरको लेन्थले चाहिँ पिक भ्यालु दिन्छ। अनि करेन्ट तिमीले यहाँ हेऱ्यो भने मैले करेन्ट अलिकति सानो बनाएको छु, करेन्टको हाइट। त्यो चाहिँ किन भएको भन्दाखेरि करेन्ट के हो? Voltage by resistance. So voltage भन्दा त सानै हुन्छ नि त करेन्ट। अन्त यहाँ पनि करेन्टको लागि ब्ल्याक मार्कर चलाउँदैछु म, तर एङ्गल त दुईटाले सेम कभर गर्दैछ। सो भोल्टेजले पनि ओमेगा टी नै कभर गर्दैछ, करेन्टले पनि ओमेगा टी नै कभर गरेको। तर करेन्ट चाहिँ के हुन्छ, सानो कि ठुलो? सो यो त्यसको ग्राफिकल रिप्रेजेन्टेसन, यो चाहिँ फेजर। यो चाहिँ सबैभन्दा easiest case, no mathematics at all. अब आउँछ यहाँ खास क्यापासिटिभ। क्यापासिटिभ भनेको चाहिँ सर्किट which has capacitor. अब यसलाई चाहिँ लर्न गर्ने तरिका C for capacitor, C for current. So यसमा करेन्ट लिड गर्छ। कसले लिड गर्छ अरे? यसरी पढेको छ भने तिमीलाई सम्सहरूमा काम लाग्छ। अब करेन्ट लिड भनेपछि अटोमेटिकली भोल्टेज ल्याग्स। अब त्यो के भनेको लिड ल्याग अहिले म बुझाउँदै जान्छु, नसुर्ताउ। अन्त हामीले यहाँ पनि के निकाल्नुपर्छ? करेन्ट। अब यसमा करेन्ट निकाल्ने तरिका अर्कै छ। सो यसको करेन्टको तरिका चाहिँ यस्तो छ, I is equal to dQ by dt, थाहा छ होइन? अनि यहाँनिर अच्छा म यसलाई माथि लेख्छु because I want to complete in the same column. Okay, अब क्यापासिटरमा हामी सबैलाई याद छ, च्याप्टर 2 मा पढेको हो, Q is equal to CV। यही त हो क्यापासिटरको main formula. So d by dt, C को C, V को जग्गामा सेम भोल्टेज। सो हेर, डल्लै च्याप्टरमा एउटा कुरा कन्स्ट्यान्ट बस्छ, त्यो चाहिँ भोल्टेज हो। यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। C epsilon not बाहिर निकाल। Derivative of sine is cos omega t, अनि टी सँग जुन चाहिँ ओमेगा छ मल्टिप्लाई हुन्छ, डिफ्रेन्सिएट हुँदैछ भने के हुन्छ? मल्टिप्लाई ओमेगाले। अब हेर, अब यहाँनिर यो जुन चाहिँ ओमेगा र सी छ यसलाई म तल लान्छु। कहाँ लान्छु? अब यो स्टेप किन गरेको फेरि यो पनि बुझ्नुहोस्। अच्छा एकछिन, तल लाँदै गर्दा डाइरेक्ट यसरी लाँदैन, 1 बाई ओमेगा सी गरेर लान्छु। अब किन लगेको यो ओमेगा सी माथि ठिकै थियो त, अन्त यसलाई किन 1 बाई ओमेगा सी गरेर तल लगेको? The reason is हामीले फेरि यो फर्ममा ल्याउनुपर्छ, voltage by resistance. So voltage त छ, त त्यसको तल केही थिएन नि त। सो त्यही भएर in order to bring it into this form हामीले यो स्टेपलाई गरेको। बुझ्यो? ओके, नेक्स्ट। अब यो कसमा छ तर भोल्टेज केमा छ? साइनमा। अन्त मैले अघि स्टार्टिङमा भनेको थिएँ, phasors are only for sinusoidally varying function, sine varying function. So the next thing we need to do is we need to convert cos into sine. अब किन गर्दैछ त्यो मैले भर्खर भने। सो कसलाई साइन बनाउनु लागि चाहिँ फर्मुला के छ भन्दाखेरि चाहिँ cos theta can be written as sine 90 plus theta. 90 plus, खासमा 90 माइनस चलाउँदा पनि हुन्छ, किनकि 90 माइनस थिटा पनि कस थिटा नै हो, तर यहाँ प्लस चलाउनुपर्छ यहाँनिर, किनकि यसमा चाहिँ हाम्रो प्र्याक्टिकली हेऱ्यो भने क्यापासिटरमा करेन्टले लिड गर्छ। सो एकर्डिङ टु that हाम्रो म्याथमेटिकल पार्ट पनि जानुपर्छ। सो यहाँनिर यहाँ current I, I is equal to, अब यसको जग्गामा जसरी मैले यहाँ अघि I not replace गरेँ, सिमिलरली यसको जग्गामा म के रिप्लेस गर्छु? I not. जहाँनिर के हो I not भनेपछि I not के हो? Epsilon naught by 1 by omega C. अनि यहाँ जे छ त्यही लेख्छु म, sine of pi by 2 plus omega. अब यहाँ हेरौँ त, भोल्टेज कति छ? फेज कति छ भोल्टेजको? Omega T. करेन्टको फेज कति छ? बेसी कि कम्ती? बेसी, त्यही भएर करेन्ट लिड्स, बेसी छ। बुझ्दैछ? अब यसको लागि म फेजर डायग्राम पनि बनाउँदैछु, हेरौँ। ग्राफ पनि बनाउँछु, यतापट्टि ग्राफ, ग्राफमा प्लट गरिहाल्नु पर्यो, यतापट्टि फेजर्स।
जहिले पनि भोल्टेज प्लट गर्छ। यो सिङ्गल डिभाइसेसमा चाहिँ भोल्टेज प्लट गर्छ। त्यहाँदेखि अहिले म दुई तिनवटा डिभाइस आउँदा के हुन्छ त्यो पनि म अहिले भन्छु। सो पहिला भोल्टेज प्लट गरिहालेँ, सेमै, नो चेन्ज, भोल्टेज त सेम हो। ए भोल्टेज अघि जे थियो त्यही हो, सेमै ओमेगा टी। तर यहाँ चाहिँ करेन्ट लिड गर्दैछ। सो लिड भनेपछि माथिबाट सुरु हुन्छ। माथि भनेको चाहिँ यस्तो हो, यो भोल्टेज, यो करेन्ट। तर पुड्को चाहिँ पुड्कै हुन्छ। अघि मैले भनिसकेँ रिजन किन पुड्को हुन्छ भनेर। सो यो चाहिँ करेन्ट हो, बुझ्यो?
Yes, sir.
अनि यहाँनिर चाहिँ कस्तो हुन्छ सर करेन्ट भन्यो भने चाहिँ 90 ले बेसी छ नि त। सो Omega T त घुम्दैछ, एप्सिलन not जति घुम्यो त्यति त करेन्ट पनि घुम्दैछ, तर प्लस 90 भनेपछि यहाँबाट अझै 90, तर पुड्को चाहिँ पुड्कै।
Yes, sir.
बुझ्यो?
Yes, sir.
अनि यो फेजर बनाइसकेपछि हो यसलाई यो कसको जग्गामा छ, खासमा को हुनुपर्थ्यो? रेजिस्टेन्स हुनुपर्ने हो। सो यहाँनिर यसले कसको रोल प्ले गर्छ भन त? रेजिस्टेन्सकै रोल नै प्ले गर्छ। अनि यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ क्यापासिटिभ रियाक्टेन्स भन्छ। के भन्छ अरे?
Capacitive reactance.
क्यापासिटिभ रियाक्टेन्स भन्छ। अनि यसको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ XC हो। के हो? XC। जसलाई यसरी पनि लेख्छ यहाँ, XC equals to 1 by omega भनेको 2 पाई एफ सी। अनि त्यसको ग्राफ पनि आउँछ, समटाइम्स 1 मार्क्सको लाइन सोध्छ पनि, म त्यो ग्राफ यहाँ बनाइदिन्छु सबैले देखोस् भनेर। XC versus फ्रिक्वेन्सीको ग्राफ इन्भर्स रिलेसन छ, बुझ्यो?
Yes, sir.
Okay. अनि अझ एउटा इम्पोर्टेन्ट पोइन्ट छ, त्यो चाहिँ क्यापासिटर ब्लक्स DC। सबैले भन के अरे?
Capacitor blocks DC.
क्यापासिटरबाट कहिले पनि डाइरेक्ट करेन्ट, डाइरेक्ट करेन्ट भनेको चाहिँ ब्याट्रीबाट बग्ने करेन्ट कहिले पनि बग्दैन। यो त एसी हो, ब्याट्रीबाट चाहिँ के बग्छ? DC, direct current. So direct current भनेको त यस्तो हो नि त, डाइरेक्ट करेन्ट भनेको त यस्तो हो, सिधा जाने। अब यसको त फ्रिक्वेन्सी जिरो हो। फ्रिक्वेन्सी भनेको के? भाइब्रेसन। यसमा त भाइब्रेसनै छैन अन्त।
Yes, sir.
So capacitor blocks DC किन भन्दा फ्रिक्वेन्सी कति हो? जिरो।
Zero.
अब फ्रिक्वेन्सी जिरो हो भने XC कति हुन्छ? Anything divide by zero is
Zero.
1 divided by 0।
Undefined.
यहाँ मेरो भिडियोमा क्याप्चर भयो होला, म यसलाई एडिट गर्दिनँ, तिम्रो खिल्ली हो। Anything divided by 0 is Undefined.
Undefined.
Come on guys. Look. So X is infinity means यो चाहिँ तिम्रो ओभरै डरलाग्दो अब्स्ट्रक्सन, because XC भने कसको रोल प्ले गर्छ? रेजिस्टेन्स। सो क्यापासिटरले चाहिँ यति डरलाग्दो अब्स्ट्रक्ट गर्छ कि इन्फाइनाइट अब्स्ट्रक्सन, के रे? सो डिसीलाई चाहिँ यति डरलाग्दो अब्स्ट्रक्ट गर्छ, ब्लक नै गरिदिन्छ। क्यापासिटर ब्लक्स DC। यो तिम्रो 1 मार्क्सको क्वेसन हो, यो ग्राफ पनि तिम्रो 1 मार्क्सको क्वेसन हो, डेरिभेसन तिम्रो 3 मार्क्सको क्वेसन हो, आइहाल्यो भने। ओके, त्यहाँबाट म इन्डक्टरमा जाँदैछु। सो यो दुइटामा कसैलाई केही डाउट्स? इजी? अब इन्डक्टरमा जाँदैछु है म, हेर है। इन्डक्टर भनेको तिम्रो जुन चाहिँ सर्किटमा चाहिँ यो हुन्छ एलआई। अनि याद गर्नु, क्यापासिटिभ र इन्डक्टिभ दुईटा नै तिम्रो आइडियल केस हो। के केस हो? आइडियल भनेको चाहिँ रियालिटीमा कहिले पनि हुन सक्दैन। किन रियालिटीमा हुन सक्दैन? Because wires छ, त्यो तारको त रेजिस्टेन्स हुन्छ नि त, त्यो तारको रेजिस्टेन्स तिमी हटाउन सक्दैनौ। सो कुनै पनि यस्तो क्राइटेरिया छैन जहाँ चाहिँ हाम्रो रेजिस्टेन्स खासै जिरो हुन्छ। Resistance is always present in the circuit. तर हामीले यहाँ पढ्नुको लागि चाहिँ हामीले रेजिस्टेन्सलाई नेग्लिजिबल या त एक्सक्लुड गर्दैछौँ। So in reality it cannot happen, this is just ideal conditions. Okay, अब यसलाई चाहिँ इन्डक्टर भन्छ। हुनु चाहिँ सोलोनोइडै हो, तर सोलोनोइडले या त एउटा इन्डक्टरले सर्टेन एमाउन्ट अफ म्याग्नेटिक एनर्जीलाई स्टोर गर्न सक्छ। सो त्यसको पनि बारेमा म अलिकति भनिहाल्छु। Inductor can store magnetic energy. के एनर्जी?
Magnetic energy.
अनि यो म्याग्नेटिक एनर्जीको फर्मुला चाहिँ हो half of LI square. Derivation not required. So energy stored in inductor भन्यो भने चाहिँ हाफ अफ एलआई स्क्वायर हो, जसको ग्राफ पनि समटाइम एकखेप सोधेको छ। पोटेन्सियल एनर्जी, you भनेको पोटेन्सियल एनर्जी, अन्त करेन्टको ग्राफ कस्तो हुन्छ भनेर सोधेको छ। सो त्यसको ग्राफ चाहिँ तिम्रो यसरी जान्छ, प्याराबोलिकै हुन्छ तर उतापट्टि, हेलो यतापट्टि, ठिक छ? ओके, ल त्यो जस्ट मैले भनिदिइरहेको याद आएर। ल let's come back. हामीलाई के निकाल्नुपर्छ फेरि? करेन्ट। त्यही हो प्रथा सेम। अब यो अस्ति मैले तिमीलाई सेल्फ इन्डक्सन र म्युचुअल इन्डक्सन हेर्नु भनेको थिएँ, मोस्ट प्रोबेबली हेऱ्यो होला। त्यहाँनिर तिमीले यो भेटाउँछौ, इन्डक्टरको इएमएफ यति हुन्छ, minus L DI by dt. कति हुन्छ अरे? Minus L DI by dt, जहाँ चाहिँ एल चाहिँ तिम्रो सेल्फ इन्डक्टेन्स हो। यो मैले हेर्नु भनेको थियो, तिमीले हेऱ्यो भने ठिकै छ। ओके, अब तिमीहरूलाई के कुरा चाहिँ याद छ भनेदेखि किर्चहफ्सको भोल्टेज ल, केभिएल भोल्टेज ल या त लुप रुल जसलाई भन्छ, त्यो चाहिँ के हो भन्दाखेरि summation epsilon equals to summation IR. अब यहाँ हेऱ्यो भने सो हेर है, अलग अलग ठाउँमा अलग अलग फर्मुलाजबाट हामीले करेन्ट निकाल्दैछौँ। सो यहाँ त रेजिस्टेन्स मैले जिरो लिँदैछु, जो चाहिँ आइडियल केस हो, मैले भनिहालेँ। भोल्टेज चाहिँ कतिवटा भयो? दुईवटा, वान टू, कतिवटा भयो? दुईवटा भयो। सो दुईवटा है। अब यो माइनस डिआई बाई डिटीलाई उता लैजाऊ, epsilon naught sine omega t L DI by. अब नेक्स्ट स्टेपमा डिटी र एललाई यता ल्याउँ, यहाँ के बाँच्यो? डिआई। अब मलाई त आई चाहिएको, so DI is a small value, so डिआईबाट I कसरी जान्छ? इन्टिग्रेसन। अब यहाँनिर अघि चाहिँ हामीले डिफ्रेन्सिएट गर्दैछ है। अब यहाँ अब integration sine omega t म्याथ्सकोहरूलाई थाहा हुन्छ फर्मुला, अरूले त रट्नु पर्यो। Minus cos omega t by omega formula यो, you need to mug up. त्यहाँबाट epsilon naught by omega L. So यहाँ के यस्तो त्यो जबरजस्ती तल लानु पर्ने सिन गर्नु परेन, अलरेडी डिनोमिनेटरमा आइरहेको छ। यो माइनसलाई यहाँ निकाल। अब अर्को दुःख कसलाई केमा बनाउनु पर्यो फेरि? साइन। सो यहाँ चाहिँ हामीले sine of 90 minus omega t चलाउनुपर्छ। अघि हामीले के चलायो? अब कतिजना सर अन्त सपोज मैले बिर्सेँ भने, अन्त हामी मिस्टेक गऱ्यो भने, सपोज तिमीले मिस्टेक गर्यो अरे, यहाँ आएर मिस्टेक गरेर तिमीले यहाँ प्लस लगायो, के लगायो अरे? अन्त म जहिले पनि भन्ने गर्छु, डेरिभेसन्सहरू कुनै पनि कुरा फिजिक्समा रट्नु हुँदैन। तिमीले प्लस लगायो भने you can figure out, किन माइनस प्लस के हुन्छ? Frequency can never be negative, angular frequency negative हुन सक्दैन। सो त्यसरी तिमीले आफूलाई करेक्ट पनि गर्नु सकिहाल्छ। सो यहाँ तिमीले माइनस लगाऊ, माइनस माइनस के भयो?
प्लस।
अब मिल्छ कुरा, बुझ्यो?
Yes, sir.
Okay, त्यहाँनिर यहाँ अब यो एप्सिलन not by omega एललाई जस्तै तिमीले यहाँ I not replace गर्यो, सेम कुरा, I not साइनको साइन। अब यो माइनसलाई भित्र हाल, के हुन्छ? Minus minus plus, omega t पहिला लेख्छु, प्लस माइनस। सो हेर यहाँनिर भोल्टेज थियो तिम्रो ओमेगा टी फेज एङ्गल, यसको कति छ? Omega t minus pi by 3। Lead कि ल्याग? ल्याग। सो इन्डक्टरमा चाहिँ तिम्रो भोल्टेज लिड्स करेन्ट, बुझ्यो? अब यसको पनि फेजर र ग्राफ बनाउनु पर्यो। सो म यहाँ बनाइदिँदैछु ग्राफ, त्यहाँबाट फेजर। अनि यहाँनिर यसले फेरि कसको रोल प्ले गर्दैछ? रेजिस्टेन्स।
अघि चाहिँ हामीले XC भन्यो, क्यापेसिटिभ रियाक्टेन्स। अब चाहिँ भन्छ XL, inductive reactance. अब चाहिँ के भन्छ अरे? XL, inductive reactance. के रियाक्टेन्स?
Inductive reactance.
अनि यहाँ तपाईहरुको फर्मुला बस्छ, that is omega L. Omega भनेको कति हो? 2 पाई FL। Omega भनेको omega is 2 pi F अन्त L को L। So how are they related? Direct, inverse? Direct. So तिम्रो ग्राफ कस्तो हुन्छ? Linear graph. XL र F को ग्राफ के हुन्छ?
Linear.
Easy?
Yes, sir.
अब यसको फेजर हेरिहालौँ, फेजर र ग्राफ। सो पहिला रेड मार्करले भोल्टेज भयो, भोल्टेज।
Yes, sir.
अब यो पिक भ्यालु यहाँ चाहिँ यसले देखाउँछ, यो peak value epsilon not peak. अब करेन्ट चाहिँ ल्याग गर्दैछ। अघि लिड गर्दा माथिबाट सुरु भयो, अब ल्याग गर्दा कहाँबाट सुरु हुन्छ? तलबाट। ए पुड्को चाहिँ पुड्कै हुन्छ, बुझ्यो?
Yes, sir.
त्यहाँबाट यहाँनिर ओमेगा टी त घुम्छ, त्यहाँदेखि फेरि -90। सो करेन्ट पनि ओमेगा टी त घुम्छ तर -90, भनेपछि यहाँबाट -90, बुझ्यो?
Yes, sir.
So these are the three cases. सबैलाई क्लियर?
Yes, sir.
लो कपी गर। यहाँनिर चाहिँ म करेन्ट प्लट गर्छु। के प्लट गर्छु? करेन्ट। ठिक छ। ओ देवदास भाइलाई अलिक उठाऊ भाइ। के भयो भाइ, एक्सको याद आयो? भित्तामा एक्स देख्दैछौ भन। यहाँ आएर पहिला के प्लट गर्छौँ हामी? Current plot. Okay, अब हेर, अब भर्खर मैले भने रेजिस्टेन्समा, यो रेजिस्टेन्स हो, रेजिस्टेन्समा करेन्ट र भोल्टेज लिड ल्याग गर्छ कि बोथ are in phase हुन्छ रेजिस्टरमा? त्यही भएर जहाँ करेन्ट तिम्रो त्यहीँनिर भोल्टेज ए भिआर। अब क्यापासिटरमा who leads, who lags? Voltage. त्यही भएर भोल्टेज ल्याग गर्यो। हेर, ए करेन्ट यहाँ छ, भोल्टेज चाहिँ ल्याग गर्यो, देख्यो?
Yes, sir.
अब इन्डक्टरमा who leads? Voltage. So current यहाँ छ, भोल्टेज चाहिँ माथिपट्टि हुन्छ। सबैले बुझ्यो?
Yes, sir.
Okay, अब यहाँनिर अझ एउटा कुरा यहाँ सुन, यो तिमीलाई सम्समा काम लाग्छ। There is something which is called as paradox. Regular मैले प्याराडक्स भनेको पनि थिएँ। प्याराडक्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सुन न, अब यसमा चाहिँ अब भोल्टेज एक्रस इन्डक्टर भिएल हैन, भोल्टेज एक्रस क्यापेसिटर भिसी अनि रेजिस्टर भिआर हो। अब यदि यो एसी सोर्स भएको, डिसी सोर्स भएको भए नर्मली, सो क्लास 10 सम्म चाहिँ हामीले के गर्छ, यो अगर भोल्टेज भी हो हैन भने चाहिँ भिएल प्लस भिसी प्लस भिआर हुन्छ भन्छ हामीले क्लास 10 मा। तर त्यो चाहिँ हामीले डिसी सर्किटको लागि भनेको, जब त्यहाँनिर डाइरेक्ट करेन्ट ब्याट्री हुन्छ तब चाहिँ यो ट्रु हो। तर for AC this is not true. AC को लागि चाहिँ this is not त्यसलाई नै भन्छ paradox.
true.
Something which should have been this way but it's other way round, that's a paradox. त्यो सम्म सोध्छ तिमीलाई, एक्सप्लेन this paradox भनेर। सो तिमीले लेख्नुपर्छ त्यहाँनिर चाहिँ this paradox can be explain with the help of phasor diagram भनेर। यहाँ म म्याथमेटिक्स अलिकति गरिदिँदैछु, त्यहीसँग रिलेट गरेर एन्सर लेख्नुपर्छ। सेम त्यही लेख्नु पर्दैन, तर त्यहीसँग रिलेट गरेर, because the way of adding will be different. We are not going to add the resultant EMF as we used to do in your previous classes. यहाँ चाहिँ अलिक डिफरेन्ट छ। ओके, यहाँ हेरौँ, अनि त्यसलाई मैले भनिहालेँ प्याराडक्स। हेरौँ, सो मैले तिनटै फेजरलाई कम्बाइन गरेँ, गरेँ कि गरिनँ?
Yes, sir.
So I have combined all the three phasors. Okay, let's see. अब हेर, यसमा चाहिँ कन्डिसन दुईटा हुन्छ, भिसी पनि ग्रेटर हुनसक्छ, भिएल पनि ग्रेटर हुन्छ, त्यो डिपेन्ड गर्छ, त्यो समटाइम्स क्वेसनमा दिएको हुन्छ। सो इन this case मैले भिएल लाई लामो बनाएको छु, त्यही भएर VL is greater than VC. तर एभ्री टाइम यो हुँदैन, मैले भनिहालेँ, it depends. अब यो तिनवटा फेजर्समा म अब प्यारेललोग्राम ल लाउनेवाला छु।
Yes, sir.
अब एउटा फेरि सोच्नु पनि पर्छ नि दिमागले, उसले यस्तो भन्यो तर सोच्नु पनि पऱ्यो, केमा सोच्नु पऱ्यो? पोटेन्सियल त स्केलर क्वान्टिटी हो। अब स्केलर क्वान्टिटीमा चाहिँ प्यारेललोग्राम ल चाहिँ कसरी लाग्यो फेरि? So that is something we need to think. So त्यसमा तिम्रो एन्सर चाहिँ के हुन्छ? मैले प्यारेललोग्राम ल पोटेन्सियलमा लगाएको होइन, तर मैले फेजरमा लाउँदैछु, जो चाहिँ फेरि रोटेटिङ भेक्टर छ।
Yes, sir.
So त्यो चाहिँ तिमीले माइन्डमा याद राख्नु पर्यो। ओके, सो यो पनि भेक्टर, यो पनि भेक्टर, अपोजिट डिरेक्सनमा छ। सो नेट चाहिँ जतापट्टि ठुलो छ त्यतापट्टि जान्छ। सो यो रातो मार्करले म बनाउँदैछु, यो दुइटाको नेट चाहिँ यतापट्टि हुन्छ, जसलाई चाहिँ हामीले भन्छ VL minus VC, resultant of VL and VC। त्यहाँबाट यसको र यसको रिजल्टेन्ट प्यारेललोग्राम लले भन्छ डायगोनलले दिन्छ, अनि यो डायगोनलले के दिन्छ भन्दा रिजल्टेन्ट इएमएफ, रिजल्टेन्ट। अनि यहाँनिर हामीले यो एङ्गललाई फाइ भनिदिन्छ, के भनिदिन्छ? अब यसलाई रिप्रेजेन्ट गर्दा मजाले सुन है, अब इएमएफ त यो भयो, यहाँ करेन्टलाई कसरी लेख्नु sir? Mathematically how do we write current भन्यो भने चाहिँ करेन्टको एक्सप्रेसन चाहिँ यस्तो हुन्छ, I naught sine of, current lead गर्दैछ कि ल्याग गर्दैछ भोल्टेजसँग, ओभरअल भोल्टेजसँग?
Lag.
हजुर, ल्याग, अफकोर्स ल्याग, तलपट्टि छ। सो त्यसलाई लेख्दै गर्दा यसो लेख्नुपर्छ, ओमेगा टी माइनस
90 Five.
90 भन्नेहरू 90 छैन यहाँ फेरि। सो ओमेगाले जति बनाउँदैछ त्योभन्दा करेन्टले चाहिँ फाइ कम्ती बनायो, बुझ्यो?
Yes, sir.
अनि यहाँ तिमीलाई ओमेगा टी प्लट गर्नु पर्दैन, क्लियर?
Yes, sir.
Okay, ल यहाँ हेर। सो यहाँ current is still lagging. So एलसिआरमा पनि करेन्ट can lag. हेर त, यो एलसिआर सर्किट हो, एउटा सम छ है बोर्ड्समा, म त्यही एकर्डिङ बोल्दैछु नि फेरि। So current does not only lag in inductive circuit, no, it can also lag in LCR circuit. तर there is a criteria, VL greater than VC. So इन्डक्टिभको नेचरले हाबी हुँदैछ नि त, डोमिनेन्ट छ। सो त्यो पनि तिमीहरूले याद राख्नु, त्यसको विषयमा क्वेसन पनि छ। ओके, बुझ्यो मैले के बोल्दैछु?
Yes, sir.
Focus गरेर सुन्यो भने बुझ्छ, के के सोच्यो भने बुझ्दैन। सो अब प्यारेललोग्राम ल हामी सबैलाई मजाले नै थाहा छ, that is resultant is equal to root under A square, so VL minus VC whole square plus B square.
VR.
त्यहाँदेखि कस थिटा पार्ट हुँदैन किनकि दुईटाको बिचको एङ्गल कति छ?
90.
सो त्यो तिमीले कस 90 पार्ट लेख्नु परेन, कस 90 0। ओके, त्यहाँबाट ओम्स लको एकर्डिङ हामीले यसलाई हेऱ्यो भने भी इक्वल्स टु आइआर हो, Square छ भने स्क्वायर स्क्वायर।
Yes, sir.
अब भिएलमा चाहिँ आइएक्सएल लगाउँछ, because मैले अघि भनिसकेँ इन्डक्टरको रेजिस्टेन्सलाई चाहिँ हामीले एक्सएलले डिनोट गर्छ, प्लस माइनस भिसीलाई के लेख्छ? I zero आइएक्ससी स्क्वायरको।
Whole square.
त्यहाँबाट
I common. I square.
I निस्किन्छ तर स्क्वायर पनि छ।
Yes, sir.
So सबैबाट आई, यहाँबाट पनि I square निस्किन्छ, यहाँबाट पनि I square निस्किन्छ। सो I square I square निस्किसकेपछि रुटबाट निस्किँदा चाहिँ के हुन्छ? आई। बुझ्छ यति त सबैले? XL minus XC whole square plus R square, एप्सिलनको epsilon. So त्यो प्याराडक्सलाई हामीले कसरी बुझाउन सक्छ भन्दाखेरि सिम्पल छ। We don't add it normally like this, we don't add it like this, we add it in a different way. बुझ्यो?
Yes, sir.
अब हेर, अब म लास्ट एक्सप्रेसन यहाँ लेखिदिन्छु। सो यहाँबाट मेरो करेन्ट कति आउने रहेछ? मेरो करेन्ट आउने रहेछ epsilon by root over XL minus XC whole square plus R square.
R square.
अब यहाँ हेर, सपोज यो एलआर सर्किट भएको भए, एलआर सर्किट भएको भए के चाहिँ छैन? सी छैन। सो सीलाई हटाइदियो। सो के हुन्छ तिम्रो formula? I equals to epsilon by root over C हटायो भने के आयो?
X.
सजिलो छ। सो कुनै समय आयो भने त्यो लगाइदियो। अब सिआरमा के छैन?
L.
So के हुन्छ?
XC square plus R square. बस, इजी। त्यसको लागि अलग्गै थ्योरी किन पढिरहनु? त्यहाँबाट नेक्स्ट, अन्त यसलाई यो फेरि कसको जग्गा हो खासमा? हजुर, रेजिस्टेन्सको जग्गा हो। सो यसलाई चाहिँ हामीले भन्छ impedance. So what is impedance भन्यो भने चाहिँ overall resistance of a LCR circuit, overall obstruction of LCR सर्किटलाई चाहिँ इम्पिडेन्स भन्छ। अब अर्को दुईटा कुरा तिमीले एउटा निकाल्नु पर्ने चाहिँ ट्यान फाइ हो फेजको लागि। अनि जतिजनालाई याद छ, हामीले प्यारालोग्राम लमा पनि डिरेक्सन लाइन ट्यानै चलाउँछौँ। सो यो कुनै नयाँ कुरा होइन। अर्को चाहिँ कस पनि चलाउनुपर्छ। अब कस चाहिँ किन निकाल्छ भनेपछि अहिले म भन्दै जान्छु, त्यहाँदेखि बुझ्छौ तिमीहरूले। यसलाई चाहिँ पावर फ्याक्टर भन्छ। So we will be deriving the expression for average power in a while. There you will see cos phi. So we don't need to find sin phi. So tan phi for direction. So tan को फर्मुला हामी सबैलाई याद छ, perpendicular. So this is going to be perpendicular, VL minus VC by base is VR. So perpendicular by base. So VL भनेपछि फेरि IXL, VC भनेपछि IXC by VR भनेपछि IR। अब माथि र तल, माथिपट्टि I common लिएर काटिन्छ, काटिसकेपछि के आयो? XL minus XC by R. So this is your formula for tan phi. अनि यहाँनिर सर माथिको tan phi easy, tan phi कति हुन्छ? को छैन? C छैन। सो के हुन्छ? XL by R. यहाँनिर को छैन? L छैन, XC by R. अनि कतिजना म देख्दैछु यो माइनससँग झुकिँदैछ। Sister and brothers, minus will only come there is LCR circuit. त्यहाँ त त्यो L छैन त केसँग माइनस गर्नु अन्त? त्यति साह्रो ग्वाक पनि नहुनुहोस्। धन्यवाद। ओके, अब पावर फ्याक्टर हेर्नुभयो भने यहाँ पनि हेरिहालौँ, यहाँ अलिक जग्गा कम्ती हुने रहेछ, यहाँनिर लेखिदिन्छु। सो cos phi भनेको के हो? Base, this is the base VR. What is the hypotenuse? Epsilon. Hypotenuse epsilon. अब VR को जग्गामा IR। अब एप्सिलन भनेको त ओभरअल हो नि त, overall EMF. So I overall रेजिस्टेन्सलाई के भन्छ? Z। बुझ्यो?
Yes, sir.
I cancel. So cos phi कति आयो? R by this tan phi cos phi. सबैलाई क्लियर? अब there is a condition जसलाई हामीले भन्छ रेजोनेन्स। के भन्छ अरे? रेजोनेन्स। सो मजाले हेरौँ। सो रेजोनेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it's a condition in LCR circuit where current through LCR is maximum. In short, current is maximum. अब सिम्पल कमन सेन्स हामीले लगायो भने करेन्ट म्याक्सिमम छ भने हुनुको लागि, करेन्ट म्याक्सिमम हुनुको लागि यो जुन चाहिँ जेड छ त्यो मिनिमम हुनु पर्यो। Denominator should be minimum. Agreed?
Yes, sir.
So for a current to be maximum, Z should be कति बेला चाहिँ हुन्छ जेड मिनिमम भन्दाखेरि चाहिँ जब एक्सएल र एक्सी के हुन्छ?
minimum.
सेम। सेम भयो भने त क्यान्सल भयो नि त। सो त्यही भएर चाहिँ त्यति बेला चाहिँ के हुन्छ? मिनिमम हुन्छ। बुझ्यो?
Yes, sir.
So हेरौँ त, जेड मिनिमम कति बेला हुन्छ? जब XL equals to XC। अन्त एकखेप क्वेसन आएको थियो, what is the minimum value of Z भनेर आयो भने चाहिँ Z is equal to root over, अब जब यो इक्वल भयो, यो त हरायो, खालि के बच्यो? R square. Square root काटिन्छ, कति आयो? So what is the minimum value of Z? R, resistance. So त्यहाँ अप्सनमा जिरो हुन्छ, फेरि बाठो भएर जिरो भनेर टिक नगरेर आउनु ल, आर। ओके, अब यो रेजोनेन्स कन्डिसन, यसलाई चाहिँ रेजोनेन्स कन्डिसन भन्छ। XL equals to XC के भन्छ अरे कन्डिसन चाहिँ? अब XL मैले भर्खरै मात्रै निकालेँ ओमेगा L, XC मैले कति निकालेँ? 1 बाई ओमेगा C, भर्खर निकालेँ एकदम फ्रेस। ओमेगा यता लैजाउँ, सो ओमेगा इन्टु ओमेगा के भयो? Omega square. यतापट्टि के बाँच्यो? 1 बाई LC। अब स्क्वायर उता के हुन्छ? रुट।
बुझ्छ नि होइन?
Yes, sir.
This omega is your angular resonant frequency. Angular
Resonance frequency.
Resonant frequency. Okay, अनि याद गर्नु ओमेगा भन्ने बित्तिकै तिम्रो जहिले पनि यसको युनिट चाहिँ ऱ्याड पर सेकेन्डमा हुन्छ, ऱ्याड पर सेकेन्ड। चलो, अन्त यसकोमा एउटा आइएससीको आज दामी सम हामीले भेटाएको छौँ। सो म ब्याच वानमा सल्भ गर्छु होला त्यसलाई। त्यो गरिसकेपछि म एसीको जुन चाहिँ हाम्रो भिडियो बनिँदैछ त्यो भिडियोमा त्यो पाइलअप हुन्छ। हेरेको एकदमै राम्रो, मजाको सम, ओभरै दामी सम, युनिटसँग खेलेको छ त्यो, मलाई साह्रो मन पऱ्यो त्यो सम। ओके, एनिवे हेर्नु नहेर्नु it's up to you. Okay, so यो तिम्रो ओमेगा आयो, एङ्गुलर रेजोनेन्ट फ्रिक्वेन्सी। अब कतिचोटि चाहिँ क्वेसनमा रेजोनेन्ट फ्रिक्वेन्सी मात्रै भनेको हुन्छ। रेजोनेन्ट मात्रै भनेको चाहिँ ओमेगा भनेको होइन, एङ्गुलर रेजोनेन्ट भनेको चाहिँ ओमेगा are भनेको, यो चाहिँ ओमेगा are भन्छ, के भन्छ? Omega are. तर समटाइम्स चाहिँ फाइन्ड the resonance frequency मात्रै भन्छ, त्यो चाहिँ तिम्रो यसरी निकाल्नुपर्छ। यहाँ आएर ओमेगा भनेको 2 पाई एफ हो। सो रेजोनेन्ट फ्रिक्वेन्सी मात्रै भनेको चाहिँ यो एफ खोज्नु भनेको। So 1 by root over LC or 2 पाइलाई तल लैजाऊ, के हुन्छ? एफ हुन्छ।
Yes, sir.
यो चाहिँ रेजोनेन्ट फ्रिक्वेन्सी मात्रै हो, रेजोनेन्ट। सबैलाई क्लियर यहाँसम्म? लो कपी गरौँ। सो हमारा लास्ट टपिक है guys, Q factor, that is sharpness of resonance. यसमा तिम्रो क्यू फ्याक्टरको डेरिभेसन छैन, I just explain the term and then the formula. So firstly जुन चाहिँ अघि तपाईँहरूको यो एक्सप्रेसन थियो, I is equal to epsilon by root over XL भनेको ओमेगा एल, एक्ससी भनेको 1 by omega C whole square plus R square थियो कि थिएन? यो एक्सप्रेसनलाई हेर्दै गर्दाखेरि यसको ग्राफ पनि बनाउन सक्छ। यसको ग्राफ चाहिँ यस्तो आउँछ, हेर्नुहोस् है सबैले, एकपट्टि करेन्ट एकपट्टि टाइम। अब यसको ग्राफ एक्सप्लेनेसन चाहिँदैन, त्यो पनि जस्ट इन सर्ट भनिदिइराख्छु, सानै छ एक्सप्लेनेसन, हेरिहाल्नुहोस्। जब ओमेगा टेन्ड्स टु जिरो, जब ओमेगाको भ्याल्यु एकदमै कम्ती हुन्छ, एकदमै कम्ती हुन्छ, तब ओमेगा टेन्ड्स टु जिरो भनेपछि 1 by omega C means 1 by 0, anything divide by 0 undefined. Thank you. So यहाँनिर अनडिफाइन्ड आयो, तलपट्टि अनडिफाइन्ड आयो भनेपछि करेन्ट कति हुन्छ? एप्सिलन बाई अनडिफाइन्ड, अरू सबै टर्म्स मारो गोली, अनडिफाइन्ड आयो। अब anything divide by infinity is zero. So when omega is tending to zero, current also tends to zero. त्यही भएर यसको फर्स्ट पोइन्ट आउँछ यहाँनिर, ओमेगा कम्ती करेन्ट पनि कम्ती, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, जब ओमेगालाई बढाएर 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 म यहाँ लान्छु, that means जब म ओमेगालाई इन्फाइनाइट बनाउँछु, के बनाउँछु? इन्फाइनाइट। ओमेगालाई इन्फाइनाइट बनाउँदा फेरि ओमेगा एल पनि के हुन्छ मेरो? इन्फाइनाइट। अब अरू टर्म्सलाई किन हेर्नु फेरि? सो फेरि करेन्ट मेरो कति आयो? एनिथिङ डिभाइड बाई इन्फिनिटी कति हो? Zero. So omega tends to infinity मतलब ओमेगा एकदमै बढ्दा पनि करेन्ट चाहिँ कति रहेछ? जिरो। सो सेकेन्ड पोइन्ट यहाँ आउँछ, आयो। अब यो जर्नीमा ओमेगाको जिरोदेखिको इन्फिनिटीको जर्नीमा काहीँ न काहीँ चाहिँ तिम्रो एङ्गुलर रेजोनेन्स आउँछ। अनि अघि भर्खर हामीले पढ्यौँ, एङ्गुलर रेजोनेन्समा चाहिँ तपाईँको करेन्ट म्याक्सिमम हुन्छ। के हुन्छ करेन्ट?
म्याक्सिमम।
त्यही भएर तिम्रो ग्राफ यस्तो हुन्छ, यस्तो ग्राफ। अब इक्जाममा समटाइम्स ठिक उल्टा ग्राफ पनि सोध्छ, त्यो चाहिँ यसको जेड भर्सेस फ्रिक्वेन्सी, यो टाइम होइन फ्रिक्वेन्सी। अब करेन्टको जस्तो ग्राफ छ नि, जेड भनेको त रेजिस्टेन्स हो नि त, ओभरअल रेजिस्टेन्स, ठिक उल्टा ग्राफ हुन्छ। इजी?
Yes, sir.
अब यो ग्राफ आइसकेपछि अन्त अघि मैले जसरी भन्दै थिएँ, जबसम्म क्वेसनमा केही मेन्सन छैन it will always be the RMS value. अनि तिम्रो डिभाइस भोल्टमिटर एममिटर सबै पनि यस्तो प्रकारले बनाएको छ कि त्यसले आरएमएस चाहिँ नाप्छ। सो हामी यहाँ पनि फेरि आरएमएस प्लट गर्छौँ। सो यो त पिक थियो, I not pick value. अब म आरएमएस प्लट गर्छु। आरएमएस भनेको I naught by root two हामीलाई याद छ। सो यसलाई प्लट गर्दाखेरि यसले यो ग्राफलाई कतिवटा पोइन्टमा छुन्छ? दुईवटा पोइन्टमा। सो यो करेस्पोन्डिङ फ्रिक्वेन्सी चाहिँ यसो गऱ्यो भने यहाँ तिम्रो ओमेगा 1 आउँछ, यहाँ ओमेगा 2 जे लेख्दा पनि भयो, यसलाई 1। अनि यो डिस्टेन्स, यो रेन्जलाई चाहिँ ब्यान्डविथ भन्छ। के भन्छ अरे? सो ब्यान्डविथ भनेको चाहिँ ओमेगा 2 माइनस ओमेगा 1। अनि जुन चाहिँ तपाईँले क्वालिटी फ्याक्टर लेख्नु भएको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ it is the ratio of resonant frequency by bandwidth। यही रेसियोलाई चाहिँ क्यू फ्याक्टर भनेर भनिन्छ। अनि यसको बादमा लामो डेरिभेसन छ जो सिलेबसमा छैन। So direct formula 1 by R equals to 1 by R root over L by C। L भनेको इन्डक्टेन्स, सी भनेको capacitance. Direct formula. Easy?
Yes, sir.
Okay. अब त्यहाँबाट छ तपाईँको लास्ट टपिक, पावर एभरेज या त average power in AC। Average power in AC। अब यसको डेरिभेसन डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा डिफ्रेन्ट डिफ्रेन्ट टिचर्सहरूले, युट्युबर्सहरूले आफ्नो आफ्नो मेथडमा गराउँछ। हामी सबैभन्दा इजिएस्ट गर्नेवाला छौँ। सो पावर भनेपछि ध्यान दिनुहोस् होला। पावर एभरेज भनेपछि अब पहिला एभरेजमा जाँदैन, पहिला पावर मात्रै। सो पावर भनेको हामीले भिआई लेख्छ, हाम्रो यो चाहिँ नर्मल फर्मुला हामी सबैलाई याद छ। भी भनेको हाम्रो भोल्टेज कहिले पनि चेन्ज भएन, साइन अफ ओमेगा टी। करेन्ट चाहिँ के भयो? घरि लिड घरि lag. So sometimes it was plus, sometimes it was minus। So यहाँनिर चाहिँ म के लेख्न चाहन्छु, तिमीहरू आफै भन लु, प्लस कि माइनस लिउँ? Plus. Okay, positive people everyone in this room, so good। Minus लियो भने नेगेटिभ पिपल छ भने केही प्रब्लम छैन, एन्सरमा केही फरक पर्दैन। ओके, अब यहाँनिर अब म के गर्छु भन्दाखेरि यहाँनिर म टूले मल्टिप्लाई र डिभाइड गर्छु। टूले के गर्छु?
Multiply by divide.
यो चाहिँ किन गरेको भन्दाखेरि so that we get a formula 2 sin A sin B, 2 sin A sin B। यसलाई कुनै कतिजना टिचर्सहरूले यसलाई एक्सप्यान्ड गर्छ, निकै लामो जान्छ। So we are doing the easy way. Until and unless तपाईँको म्याथ्स राइट छ, यो फिजिक्स राइटै हुन्छ। सो यहाँ हेर्नुहोस्, हाफको हाफ, एप्सिलन नटको एप्सिलन not, I नटको I not. अब यो formula 2 sin A sin B को फर्मुला चाहिँ म यहाँ लेखिदिँदैछु। Cos of A minus B, cos of A minus B minus cos of A plus B। So यो फर्मुला हो, cos A minus B minus cos of A plus B। Okay, अब यहाँ हेरौँ, अब यो omega t minus omega cancel भइहाल्यो। सो यहाँ तपाईँको आयो half of epsilon naught I naught cos of, अब हेर्नुहोस् खासमा cos minus phi छ, तर माइनस साइन चाहिँ cos र सेकमा लाग्दैन, त्यो म्याथ्सहरू गरेर थाहा छ। सो त्यही भएर खालि cos phi मात्रै लेख्दा भइहाल्छ, बुझ्यो?
Yes, sir.
Minus cos of omega t, omega t कति भयो? यो भयो। सो यो चाहिँ पावर हो, पावर एभरेज होइन। यो चाहिँ कसको एक्सप्रेसन हो? पावर।
Power.
तर तिमीले चाहिँ के निकाल्नु पर्यो?
Power
average. अब एभरेजमा यहाँ हेर्नुहोस् है सबैजनाले, अब for a full cycle, for a full cycle तपाईँको एभरेज भ्याल्यु यो जुन चाहिँ छ नि, cos of 2 omega t plus phi, यसको एभरेज भ्याल्यु चाहिँ 0 हुन्छ। कति हुन्छ?
0.
यसलाई प्रुफ पनि गर्नु सक्छ, तर त्यसलाई लामो लानु पर्दैन। सिबिएसई एनसिआरटीमा पनि उनीहरूले लेखेको छ since it is time dependent, bus. So यहाँ टाइम डिपेन्डेन्ट छ, यहाँ छैन टाइम, त्यही भएर त्यसको भ्याल्यु चाहिँ कति लिन्छ हामीले? सो यहाँ तिमीले लेख्दा भइहाल्यो, since it is time dependent, टाइममा डिपेन्ड गर्दैछ, त्यही भएर त्यसको एभरेज भ्यालु कति हुन्छ? 0। यसलाई प्रुफ गर्न सक्छ, तर हामीले अहिले गर्नु पर्दैन। सो यो पार्ट डल्लै 0 भइहाल्यो। सो अब म पी लेख्दिनँ, अब म पी एभरेज लेख्छु। P Average खालि के बाँच्छ मेरो formula?
Average.
Half of epsilon naught I naught cos। यसलाई तिमीले पिक भ्यालुको टर्म्समा पनि लेख्यौ, not not भनेको पिक भ्याल्युज हो। आरएमएसमा लेख्नु चाहन्छ भने टूलाई ब्रेक गरेर रुट टू रुट टू लेख्नुपर्छ, किनकि रुट टू रुट टू कति हो? टू हो। त्यहाँनिर तपाईँको आरएमएस भ्याल्यु आउँछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एप्सिलन आरएमएस, यो पनि आरएमएस भ्याल्यु हो, यो पनि आरएमएस भ्याल्यु हो। त्यो त मैले हिजो गराइसकेको डेरिभेसन होइन?
Yes, sir.
त्यो डेरिभेसन पनि कन्फ्युज छ भने त्यसको पनि भिडियो छ मेरो युट्युबमा, गर्दा हेर्दा हुन्छ, यदि जति बेला कन्फ्युज छ भने चाहिँ। Okay, so with this we complete the chapter. अब यहाँ तिम्रो एउटा सानो टपिक छ जो चाहिँ अझ एउटा कुरा मैले एउटा भन्नु बिर्सेछु। कस फाइ आयो, देख्यौ?
Yes, sir.
So this is the power factor. अघि हामीले कस फाइ निकालेको थियौँ, हो?
Yes, sir.
अनि एउटा सानो टपिक छ वाटलेस करेन्ट। के करेन्ट? वाटलेस करेन्ट। अब यहाँ त्यो वाटलेस करेन्ट पनि म यहाँ सकाइदिइहाल्छु, नत्र त्यसले वाट लगाइदिन्छ फेरि 1 मार्क्सको आयो भने। सो वाटलेस Current, what भनेको कसको युनिट हो?
Current.
पावरको। सो वाटलेस भनेपछि पावरलेस करेन्ट हो। अब भर्खर हामीले गऱ्यौँ इन्डक्टिभ सर्किट, क्यापासिटिभ सर्किट, गरे गरेन?
Yes, sir.
अनि यो दुइटै सर्किटमा जुन चाहिँ लिड र ल्याग हुँदै थियो, फेज डिफरेन्स हामीले भन्छ लिड गऱ्यो, ल्याग गऱ्यो, कति डिग्रीले हुँदै थियो?
90.
90। कति?
90.
90। So for this two circuit, specifically for this two circuit हाम्रो फेज डिफरेन्स 90 छ। सो तिम्रो यो कस फाइको भ्याल्यु कति हुन्छ? Cos phi means cos 90। Cos 90 कति हो? 0। So for those two circuit the value of power factor is 0. That means average power पनि कति हुन्छ? 0। त्यही भएर चाहिँ वाटलेस करेन्ट भनेको। सो जुन करेन्ट चाहिँ क्यापासिटिभ र इन्डक्टिभ सर्किटमा बग्छ, त्यसलाई चाहिँ वाटलेस करेन्ट भन्छ because of this reason.